संखुवासभाको सभापोखरी गाउँपालिकाले संरक्षण क्षेत्रभित्र करेन्ट लगाएर माछा मार्नेहरूलाई 1 लाख रुपैयाँसम्म जरिवाना गर्ने निर्णय गरेको छ। गाउँपालिकाको कार्यपालिका बैठकले सभाखोला र लङ्खुवा खोलामा माछा मार्न निषेध गरी कडा कारबाही गर्ने नीति लिएको हो। गाउँपालिकाले तोकेको निषेधित क्षेत्रमा करेन्ट, विषादी, जाल, बल्छी, घरुवा, दुवाली जस्ता विधि प्रयोग गरेर माछा मार्नेलाई कारबाही गर्ने र जरिवाना असुल गर्ने निर्णय लिएको जनाएको छ। गाउँपालिकाका अनुसार करेन्ट प्रयोग गरी माछा मार्नेलाई 1 लाख र अन्य किसिमले माछा मार्नेलाई 50,000 सम्म जरिवाना तोकिएको छ। गाउँपालिकाले प्रहरी प्रशासनको सहकार्यमा यस्ता कार्यमा संलग्नलाई पक्राउ गरी जरिवाना असुल गर्ने जनाएको छ। असुल गरिएको जरिवाना रकम मध्ये 15% सम्बन्धित प्रहरी प्रशासनलाई प्रोत्साहन स्वरूप प्रदान गरिनेछ। यस्तै निषेधित क्षेत्रमा माछा मार्ने व्यक्तिबारे गोप्य सूचना दिने नागरिकलाई जरिवाना रकमको 5% रकम पुरस्कार स्वरूप दिने नीति गाउँपालिकाले अपनाएको छ। यदि दोषीले जरिवाना तिर्न अस्वीकार गरेमा नेपाल सरकारको प्रचलित कानून अनुसार मुद्दा दर्ता गर्न सिफारिस गरिने गाउँपालिकाले जनाएको छ।